आनन्द हुने एउटा स्थल बनोस्। यस्तो राम्रो काम गर्दा
आमा बितेर गए पनि सम्झना स्वरूप बनाइ।
चाहिँ बिल पेस गर्नुपर्छ। बिल पेस गरेपछि हामीले त्यही बिल अनुसार हामीले रिसिप्ट दिन्छौँ। यो रिसिप्ट अनुसार त हामीले शिलामा लेख्ने हो, रिसिप्टै छैन भने हामी शिलामा कसरी लेख्ने होइन? त्यसले गर्दाखेरि
हामी एक दिन विलिन हुन्छौँ, हाम्रो नामहरू यो ऐतिहासिक काममा नछुटाउँ भनेर पनि भन्न चाहन्छु। मेरो पनि सहयोग रहि नै रहनेछ भन्दै र उहाँले फेरि तारादेवी राई र श्रीमान रामप्रसाद राईले यति मात्रै होइन, हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ अहिले हाम्रा भौतिक संरचनाहरू चाहिँ अहिले भत्काउने र त्यसलाई चाहिँ स्थापन गर्ने कामहरू भइराखिरहेछ। यहाँ चाहिँ खाजा खाना जे भए पनि र शिव नाना मार्फत चाहिँ हामीले पठाएका छौँ भनेर उहाँले रु 10,000 पठाउनु भएको छ र त्यो पैसा चाहिँ मलाई नै दिइदिनु होला। त्यसको रसिद चाहिँ म बहिनीलाई दिनेछु र यो रकम आज मैले हाम्रो आजको श्रमदातालाई घरमा खाना पकाइसकेको छु र आजको कसले के कति आउँछ होइन, आजको उहाँले पठाउनु भएको पैसाले 10,000ले पक्कै पनि म पुर्याउने छु र अब केही छिनमा चाहिँ म खाना लगेर म जाँदैछु र उहाँहरूलाई म हाम्रा नाना दाजु तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको सहयोग अमूल्य हुनेछ। यो ज्येष्ठ नागरिक पार्कमा तपाईँहरूको नाम सुनौलो अक्षरले लेखिनेछ र म मार्फत र धेरैजनाले चाहिँ हामी पनि जोडिन चाहन्छौँ भन्नेहरूले चाहिँ कृपया गरेर मैले यहाँनिर चाहिँ नाम टिपाइसकेको छु र तपाईँहरूको होइन र मेरो नाममा चाहिँ मैले टिपेको कारणले गर्दाखेरि सम्पर्क गर्नुहोला। म पछि फेरि चाहिँ गोर्खा पार्क जस्तो चाहिँ अब चाहिँ यहाँ त पैसा पुगिसक्यो भनेर चाहिँ तपाईँले दिन पाउनुहुने छैन भनेर चाहिँ अब नभन्नु होला, त्यति त नगर्नु होला। तपाईँले चाहिँ जोडिन चाहनाले 98 5 30 45 3 दिएर मेरो वाट्सएप भाइबर नम्बर दिएको भएको कारणले गर्दाखेरि चाहिँ सबैजनालाई म जोडिन हुन अनुरोध गर्दै हाम्रा दाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछि हामी सबैजना एक चौतारीमा भेटौँला, यही चौतारीमा त हाम्रो मनका कुराहरू पोखा पोख गरौँला। हामी तपाईँ पनि एक दिन हामी चाहिँ यहीँ हाम्रो भेट हुनेछ। यहाँ हाम्रो भाउजूहरू दुःख तपाईँहरू गरिराख्नु भएको छ। आफ्नो के गर्नु, काम गर्न सक्दिनँ, मेरो स्वास्थ्यले 15 मिनटभन्दा धेरै म उठ्न सक्दिनँ। तपाईँ हाम्रो त एउटा भेट हुने एउटा अनुभव सबैजनाको एउटा मनको भाव पोखेर चाहिँ होइन आनन्द हुने एउटा स्थल बनोस्। यस्तो राम्रो काम गर्दा
नमस्कार, म पनि भावुक भएँ। यो शिव बहिनीले केही कुरा भनिरहँदाखेरि मलाई पनि के कुरा भन्न मन लाग्यो। सबैले नाना भनेर म पनि नाना भनेको, मेरो बहिनी हो। तारा भाइ, तारा देवी बहिनी र रामप्रसाद भाइलाई एकदमै हामी धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँबाट सम्झेर हामीहरूलाई ज्येष्ठ नागरिक पार्क हामी बनाउँदैछौँ। यो मेयर हर्क साम्पाङको मेन अभियान, उहाँको भिजनलाई सबैले मन पराइदिनु भएको छ। त्यसैले गर्दाखेरि मेन अझै धन्यवाद चाहिँ मैले चाहिँ हाम्रो मिडियाकर्मी भाइ बहिनीलाई म दिन चाहेँ। उहाँहरूले हाम्रो यो अलिअलि सानो कहिले गमला कहिले धेरै खालको छ यहाँ संरचनाहरू, तर आफ्नो इच्छा अनुसार आफ्नो क्षमता अनुसार दिनुहुन्छ, बनाउनुहुन्छ। हामीले त्यो अनुसार हामीले बनाइदिन्छौँ, त्यो अनुसार हामीले पैसा लिन्छौँ। र उहाँहरूलाई हामीले यो सुम्निमा पारुहाङले एकदमै धेरै साथ दियोस्, आशीर्वाद दियोस्। अनि यो हाम्रो यही बाटो पहिला हाम्रो बाउबाजे हिँडेको बाटो भएको भएर हाम्रो पितृहरूले पनि एकदमै यो ज्येष्ठ नागरिक पार्क बनाइरहँदा हामीले खाना खुवाउँछौँ, हामीले खाजा खुवाउँछौँ। उहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, आशीर्वाद माग्न चाहन्छु पितृहरूबाट। र म यो उहाँले 7,500को एउटा यो होइन शिव लिनुभएको छ, मैले यहाँ पैसा लिइसकेँ।
हजुर हजुर,
त्यसले गर्दाखेरि मैले रिसिप्ट चाहिँ शिवलाई मैले दिएँ। हजुर यता उहाँलाई बहिनी हुन्छ।
उहाँलाई दिनुहोस् ल, उहाँलाई। हाम्रो बहिनी चाहिँ मेनुका राई हुनुहुन्छ, उहाँको आफन्त हुनुहुन्छ। बहिनीलाई पनि धेरै धेरै धन्यवाद। मेरो यता म मोती कमला भनेर भन्छु, उहाँ पनि श्रमदाता नै हुनुहुन्छ होइन।
र सबैजनालाई धन्यवाद।
म एकछिन अर्को एउटा थोरै बोल्नुपर्ने छ।
हाम्रो मिडियाका भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा अलिकति मौकामा बोलिहाल्नु पर्यो, किनभने हाम्रो खाजा पानीमा पनि धेरै दाताहरू आउनुहुन्छ होइन। यसमा अलिकति केही गल्ती मेसेजहरू अहिले गएको छ भने बेन्चहरू खाजामा पैसा आएको पैसा हाम्रो नाम शिलामा नाम लेखिँदैन अरे भन्ने कुरा अलिकति फैलिएको रहेछ। त्यो चाहिँ मैले प्रष्ट भन्न चाहन्छु, किनभने यहाँ चाहिँ पैसा इन हुन्छ, इन भइसकेपछि मात्रै फेरि आउट हुन्छ। नगद ल्याउनेले पकाएर खुवाउँछु भनेर सामान ल्याउनु भयो भने चाहिँ कति सामान कति के ल्याउनु भयो त्यो बिल हामीले पेस गर्नु होला। बिल पेस गरेपछि हामीले त्यो बिल हामीले पछि पेस गर्ने हो, हामीले पनि हिसाब गर्ने हो होइन। अनि हामीले रिसिप्ट यस्तै रिसिप्ट हामीले दिन्छौँ, 10,000 भन्दा माथिको चाहिँ हामीले शिलामा नाम लेखिदिने हो। त्यसले गर्दाखेरि अन्यथा नसोच्नु होला, भ्रममा पनि नपर्नु होला, किनभने त्यो जो कोहीले भन्नुपर्ने छ भने हामीलाई खुद आएर हामीले भन्नु होला। त्यसले गर्दाखेरि हामी यो चाहिँ म प्रश्न गर्नु चाहेको हो। अब हजुर आउनुहुन्छ, पकाउनुहुन्छ, खुवाउनुहुन्छ, अब सायद कुन तरिकाले खुवाउनुहुन्छ थाहा भएन मलाई होइन।
रेकर्ड राख्ने।
त्यही भएर हामीले सोधी खोजी गर्ने कुरा नै आएन। तर केहीजनाले चाहिँ यसो भन्नुभएछ। अनि त्यसले त अब फेसबुकमै हालिसके पछाडि हामीले यो भन्न बाध्य भएँ म। हामीले उहाँहरूले नगद दिनुहुन्छ, हामी नगद लिने हो, अनि हामीले आउट गरेर हामीले सामान किनेर खुवाउने हो। तर आफै खुवाउँछु आफै खुवाइदिनु भन्नु हुनेहरूले चाहिँ बिल पेस गर्नुपर्छ। बिल पेस गरेपछि हामीले त्यही बिल अनुसार हामीले रिसिप्ट दिन्छौँ। यो रिसिप्ट अनुसार त हामीले शिलामा लेख्ने हो, रिसिप्टै छैन भने हामी शिलामा कसरी लेख्ने होइन। त्यसले गर्दाखेरि एकदमै भ्रम नपर्नु होला भन्नु चाहेँ सम्पूर्ण दाताजीहरूलाई। धन्यवाद।
उहाँहरूले आफैले खुवाए पनि बिल ल्याउनु भयो भने हामी शिलामा
बिल चाहिँ ल्याउनु पर्यो। हजुर हजुर।
हुन्छ।
धन्यवाद।
नानी पैसा लिनु राख्नु।
के भन्नुहुन्छ दाताहरूले?
ए तारा अब है पैसा लिनु।
श्रमदाताहरू हुनुहुन्छ उहाँहरू पनि।
ए किन अब तपाईँहरूकै आफ्नै हो?
हजुर, मेरो मावली बोजू स्वर्गीय हुनुभएको, उहाँको कान्छी छोरीले चाहिँ अनि यहाँ सम्झना स्वरूप चौतारा र गमला ज्येष्ठ नागरिकको लागि अब आमा बितेर गए पनि सम्झना स्वरूप बनाइदिन्छु भनेर उहाँको चाहना भएर चाहिँ।
अनि सुम्निमा पारुहाङको लागि खाजा नास्ताको लागि
हजुर हजुर, सुम्निमा पारुहाङको लागि यसो चिया खाने पठाइदिनु भएको थियो। त्यही मेरो मार्फत, त्यही भएर म चाहिँ सहयोगी।
सहयोगी हामी चाहिँ
हुन्छ, धन्यवाद।
धन्यवाद।
राम्रो।